अस्मी बहिनीलाई र।
नमस्ते, म रोहित तोरङ, म आम्दा नेपालमा काम गर्छु। म विगत 6 वर्षदेखि एचआइभीको क्षेत्रमा काम गर्दै आएको छु र आज 37औँ विश्व एड्स दिवस। विश्व एड्स दिवस हरेक डिसेम्बर 1 तारिक प्रत्येक वर्ष मनाइन्छ र त्यस सन्दर्भमा यो वर्ष पनि डिसेम्बर 1 2024 का दिन 37औँ विश्व एड्स दिवस भएको हुनाले आज बिहानदेखि अहिले साँझसम्म विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आज हामीले अहिले दीप प्रज्वलन कार्यक्रममा छौँ। म यो कार्यक्रम आज भएको दिनभरिको कार्यक्रमको बारेमा छोटो जानकारी गराउन चाहे। आज चाहिँ बिहान 10 बजे प्रभात फेरी कार्यक्रम थियो, जसमाथि प्रभात फेरी कार्यक्रमको प्रमुख अतिथिको रूपमा इटहरी नगरका नगर प्रमुख आदरणीय हेमकर्णज्यू, त्यसै गरी उपप्रमुखज्यू लगायत विभिन्न शाखा महाशाखाका प्रमुखज्यूहरू, स्वास्थ्य स्वयंसेविकाहरू र सरकारवाला निकाय प्रशासनको समग्र उपस्थितिमा नगर परिक्रमा गर्ने त्यो कार्यक्रम सम्पन्न भएको थियो। त्यसै गरी त्यो प्रभात फेरी कार्यक्रमपछि इटहरी नगरभित्र रहेका एचआइभी सङ्क्रमितहरूको आर्थिक अवस्था न्यून भएको अवस्थाहरूलाई चाहिँ उनीहरूको स्वास्थ्य अवस्था राम्रो होस्, पोषणको अवस्था राम्रो होस् भन्ने हिसाबले 40 घर परिवारलाई पोषण खाद्यान्न वितरण कार्यक्रम गरिएको थियो र 6जना बालबालिकाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ पोषण भत्ता पनि वितरण गरिएको थियो भने यो विश्व एड्स दिवस 2024मा जुन मनाइँदैछ यसको मूल नारा भनेको एड्स अन्त्यको लागि सबैको अधिकार सुनिश्चित गरौँ भन्ने यसको मूल नारा रहेको छ। त्यही भएर त्यो नारालाई सारसार बनाउनको लागि, त्यसलाई चाहिँ पूर्णता दिनको लागि तपाईँ हामी सबैजनाको समान भूमिका रहन्छ। तसर्थ कि एचआइभी सङ्क्रमितहरूले पनि अरू व्यक्तिसँग समान र स्वस्थ अधिकार, स्वस्थ रूपमा बाँच्न पाउनुपर्छ भन्ने अधिकारलाई सुनिश्चित गर्नको लागि हामीले हस्ताक्षर अभियान पनि हामीले चलाएको थियौँ। त्यो सँगसँगै अहिले बेलुका 3 बजे इटहरीको मुख्य चोकमा चाहिँ सडक नाटक लगायतको कार्यक्रम पनि रहेको थियो भने अहिले बेलुकी 5 बजे चाहिँ इटहरीको मुख्य चोकमा चाहिँ एचआइभी सङ्क्रमित भएर विभिन्न ज्ञात अज्ञात रूपमा दिवंगत भएको परिवार तथा उनीहरूको आत्मा चिर शान्तिको लागि चाहिँ अहिले हामी दीप प्रज्वलन कार्यक्रम गर्दैछौँ। र यो विश्व एड्स दिवस इटहरीमा मात्र नभएर, यो जिल्लामा मात्र नभएर, यो नेपालमा मात्र नभएर विश्वभरि नै आजको दिनमा मनाइँदैछ। र यसमा सम्पूर्ण सामाजिक क्षेत्रमा काम गर्ने सम्पूर्ण निकायहरू, सरकार र निकाय र सङ्घ संस्था लगायत सरकारले पनि उत्तिकै रूपमा साथ सपोर्टको रूपमा आज यो कार्यक्रम भइरहेको छ। र अहिलेको अवस्था हेर्दाखेरि एचआइभी सामान्य रूपमा रहेको छ। यो एचआइभी सङ्क्रमण हुने बित्तिकै हामीले नियमित रूपमा एचआइभीको औषधि सेवन गर्यो भने सामान्य जीवनयापन गर्न सकिन्छ, स्वस्थ जीवनयापन गर्न सकिन्छ। र यति भन्दै र आजको कार्यक्रमबाट चाहिँ एचआइभी सङ्क्रमित हुँदैमा चाहिँ आत्तिनु पर्दैन, डराउनु पर्दैन, लुक्नु पर्दैन। उनीहरू चाहिँ खुलेर आउन सक्यो भने बेलैमा उपचारमा हामीले ल्याउन सक्यो, उनीहरूलाई चाहिँ औषधि सेवन गराउन सक्यो भने चाहिँ उनीहरूलाई पनि सामान्य डायबिटिज, प्रेसर जस्तै सामान्य रूपमा औषधि सेवन गरेर हामीले लामो समयसम्म जीवनयापन गर्न सक्छौँ। र हामी सुरुवात हामी एचआइभी सङ्क्रमित भएर।
त्यही त कमी हुन्छ होला नि। लौ न।
किन बाल्नु न।
मलाई एउटा राम्रो हान्नु ल, आउँदैन।
ल अब सबै ग्रुप खिचौँ न एउटा।
कल्याण सेवा समाज छ, उहाँहरूले जुन किसिमको आज यो अग्रसरता होइन, जुन किसिमको एउटा यो सडक नाटक होइन, उहाँहरूले जुन एउटा एकदम म्यासेज दिएर आजको यो 37औं जुन एउटा एड्सको जुन एउटा पोजिटिभ म्यासेज, जुन एउटा सकारात्मक जुन समाचार उहाँहरूले प्रदान गर्नुभयो, यसको लागि म मानव समाज कल्याण र यो कार्य यो 16 दिने लैङ्गिक हिंसाको एड्स दिवसमा संलग्न हुने सबै सरोकारवाला सङ्घ संस्था होइन र यस क्षेत्रमा काम गर्ने सबै साथीभाइ, दिदीबहिनी, चेलीबेटी, मानव अधिकारवादी, महिला दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो इटहरी उपनगरपालिकामा यसरी नै हाम्रो सबैको सहकार्य होस्, हाम्रो यसरी नै जहिले नै मेलमिलाप होस्, हामीले यसरी नै जहिले नै यस्तो किसिमको यो एकदम एउटा हौसला प्रदायक काम गर्न सकौँ होइन। र हामीमा कहिले पनि कुनै किसिमको विवाद नरहोस्, हामी जहिले पनि कति राम्रो स्टेक होल्डरहरू कति मिलेका भन्ने समाचार चाहिँ सबले सुनोस् भन्दै 37औं एड्स दिवस चाहिँ सफलतापूर्वक मनाउन सफल भएकोमा म सबैलाई नै धन्यवाद दिँदै आजको यो दीप प्रज्वलन कार्यक्रम यहीँसम्म समापन भएको घोषणा।